ओके, लिनुहोस् अब है। सो गुड मर्निङ डिएक्सन एकदमै राम्रोसित उहाँले प्रोग्राम गर्नुभयो। सो उहाँलाई सबैजनालाई लगायत यो मिटिङमा पनि हुनुहुन्छ धेरैजना, सबैजनालाई म स्वागत गर्न चाहेँ एन्ड welcome गर्न चाहेँ। Good morning DXN. Okay, so good morning DXN. अनि मेरो नाम अमिताभ जयसवाल फ्रम नेपाल, कपिल वस्तुदेखि नै हो। अनि आजको यो जुम अनलाइन मिटिङमा सबैजनालाई स्वागत गर्न चाहेँ फेरि पनि हेल्थ वेल्थ और ह्याप्पिनेस बाई फ्रिडम लाइफमा। एन्ड आज हेर्नुहोस्, यो आज चार चिज हामीहरूको यो डिएक्सनमै पाइन्छ। एन्ड यो हामीहरू हेर्दाखेरि यो चारवटा चिज प्रति एक मान्छेको जीवनमा यो एकदमै इम्पोर्टेन्ट छ। आज यो सबैजनालाई एकदम इम्पोर्टेन्ट छ। हेल्थ चाहिन्छ, वेल्थ चाहिन्छ, ह्याप्पिनेस चाहिन्छ, फ्रिडम लाइफ पनि चाहिन्छ। तर आज हेर्नुहोस्, हामीहरूको 99% मान्छेहरू कहाँ भागिरहेछ? पैसाको पछाडि। कहाँ भागिरहेछ? पैसाको पछाडि। तर आज हेर्नुहोस्, तपाईँ पैसाको पछाडि भाग्दै हुनुहुन्छ भने, स्वास्थ्यको पछाडि भाग्दै हुनुहुन्छ भने, एउटा खुसीको लागि भाग्दै हुनुहुन्छ भने, फ्रिडमको लागि भाग्दै हुनुहुन्छ भने, तपाईँको लागि DXN is the best choice for your life. So DXN हाम्रो लाइफमा एकदमै यो जरुरी छ, एकदमै इम्पोर्टेन्ट छ। सो त्यही भएर हामीहरूलाई डिएक्सन एकदमै चुज भएर हामीहरूलाई काम गर्नु पर्यो एन्ड अगाडि बढ्नु पर्यो। सो अहिले हेर्दै हुनुहुन्छ सबैजना हामीहरूको सरोज सर, अशोक सर, धेरैजना हो है। अहिले उहाँहरू एउटा सक्सेस भएर आज नेपालमा राम्रोसित इन्जोय गर्दै हुनुहुन्छ। सो हाम्रो स्पोन्सर और हाम्रो स्पोन्सर जुन के हुनुहुन्छ हाम्रो सरोज सरजी, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे। साथमा ग्रेट गुरु हाम्रो executive double diamond mister Ashok Kumar Giriji, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे। साथमा जुन भनिन्छ एकदमै डिएक्सनको हाम्रो एउटा फादर पनि भनिन्छ हामीहरू डबल डायमन्ड हाम्रो धनकुमार विकेजी और साथमा हाम्रो एक्जिक्युटिभ ट्रिपल डायमन्ड मिस्टर टुकराज अर्यालजी, म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे, किनकि आज उहाँहरूको कारणबाट आज हामीहरू धेरै नै अगाडि बढ्दैछौँ। किनकि आज उहाँहरूले एउटा डिएक्सनमा आबद्ध भएर काम गरेर आज उहाँले एउटा प्रुफ गरेर देखाउनु भयो, एउटा प्रुफ गरेर देखाउनु भयो, एउटा साधारण व्यक्ति डिएक्सनमा आएर असाधारण व्यक्ति बन्न सक्छ। त्यो सबैजनाको यो क्यापेसिटी छ। सबैजनाले डिएक्सनमा एउटा राम्रो पोस्ट, राम्रो व्यक्ति, एउटा राम्रो स्वास्थ्य, एउटा राम्रो तपाईँ पैसा कमाउन चाहनुहुन्छ भने राम्रोभन्दा राम्रो तपाईँ पैसा कमाउन सक्नुहुन्छ डिएक्सनको प्लेटफर्ममा। एन्ड अब हेर्नुहोस्, यहाँ डिएक्सनको हाम्रो जुन कि फाउन्डर हुनुहुन्छ है, सबैजनालाई थाहा छ उहाँको मिसन पनि के थिए। उहाँको मिसन यही थियो, हेल्थ वेल्थ एन्ड ह्याप्पिनेस। यहाँ लेखे पनि छ, to promote health wealth and happiness. So आज हेर्नुहोस्, उहाँको एउटै सोचबाट आज उहाँको आज पुरै दुनियाँ, पुरै विश्व आज परिवर्तन भइरहेछ, आज पुरै विश्व परिवर्तन भइरहेछ। सो आज हामीहरू डिएक्सनको मिसन यही हो, health wealth happiness by freedom life. So आज हेर्नुहोस्, यो सबै चिजको पछाडि मान्छेहरू भाग्दै हुनुहुन्छ, तर उहाँले कहिले पनि थाहा हुँदैन कि यो हेल्थ वेल्थ ह्याप्पिनेस पाएपछि हामीहरू एकदमै खुसी हुन्छौँ। तर मान्छेहरूलाई थाहा छैन कि यो खुसी कसरी हुने, खुसी हुनको लागि के गर्नुपर्छ, केही पनि थाहा थिएन, थाहा छैन। सो त्यही भएर आज हेर्नुहोस्, यो सबै कुरा हामीहरूको डिएक्सनमा पाइन्छ। एन्ड साथमा हाम्रो इन्टरनेसनल फाउन्डर जुन के हुनुहुन्छ दातुक डाक्टर लिम सेओजिन, म उहाँलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहेँ, किनकि उहाँको कारणबाट आज यो मात्रै Saudi, Dubai, Kuwait, Qatar, Malaysia होइन, आज पुरै विश्व आज परिवर्तन भइरहेछ। आज उहाँको कारणबाट आज डिएक्सन हेर्दाखेरि समथिङ 200 प्लस कन्ट्रीमा आज डिएक्सन भइसक्यो। आज हेर्नुहोस्, एउटा सानो देशबाट एउटा डिएक्सन स्टार्ट भएको थिए, आज पुरै वर्ल्ड वाइडमा आज उहाँको नाम चम्किरहेछ, आज उहाँको एकदमै राम्रोसित ग्रोथ गर्दै हुनुहुन्छ। सो उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ। Good morning DXN. And साथमा यहाँ हामीहरू डिएक्सनको लोगो हेर्दाखेरि तपाईँहरूले लोगोको बारेमा धेरै कुरा थाहा छ है सबैजनालाई। सो लोगोको बारेमा हामीहरू थोरै एकदमै सर्टकटमा यहाँ कुरा गरौँ। यहाँ हामीहरूको एउटा के लेखेछ भने, एउटा हामीहरूको जुन रेड कलरको जुन हाम्रो छ, एउटा सकारात्मक सोच, एउटा पोजिटिभ थिङ्किङ हामीहरूलाई दिन्छ। आज हरेक कम्पनीमा सबै लोगो हुन्छ। तपाईँ जुन कम्पनीमा काम गर्नुहुन्छ भने त्यो कम्पनीको पनि लोगो छ। चाहे तपाईँ सौदीमा हुनुहुन्छ, चाहे कतारमा, चाहे मलेसियामा, चाहे इन्डियामा, जुनसुकै देशमा तपाईँ हुनुहुन्छ भने तपाईको कम्पनीमा तपाईको एउटा लोगो हुन्छ। सो हाम्रो पनि कम्पनीमा यो लोगो छ। एन्ड लोगो हेर्दाखेरि यो हामीहरूलाई थाहा बल्ल हुन्छ कि यो लोगोबाट कति बेनिफिट पाउनुहुन्छ, कति यो सुनेर कति राम्रो लाग्छ, यो सुनेर कति एउटा पोजिटिभ थिङ्किङ हुन्छ, यो तपाईँ जब हेर्नुहुन्छ भने थाहा हुन्छ। सो सकारात्मक सोच है, परिवर्तन खोज एन्ड डिएक्सनको लागि घर घर नै रोज, यो हाम्रो एउटा एकदमै राम्रो पोइन्ट हो। किनकि आज हेर्नुहोस्, डिएक्सनमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले प्रत्येक दिन रुमबाट घरबाट छोडेर तपाईँले बाहिर निस्कनुपर्छ, बाहिर सबैजनालाई डिएक्सनको बारेमा कुरा गर्नुपर्छ। सो यो एन्ड हामीहरूको ग्रिन हेर्दाखेरि तपाईँको जुन कि ग्रोथको बारेमा आज हेर्नुहोस्, हामीहरूको ग्रोथ आज गर्दैछ, प्रति एक दिन ग्रोथ गर्दैछ, प्रति एक दिन ग्रोथ गर्दैछ। आज हेर्नुहोस्, 1993मा यो कम्पनी स्टार्ट भएको थियो मलेसियामा, तर आज हेर्नुहोस् हामीहरूको कम्पनी आज कति देशमा भइसक्यो। सो चाँडै नै आज 2021 चलिरहेछ, 28 वर्षको भित्रमा, 28 वर्षको भित्रमा आज डिएक्सन कम्पनी आज 200 भन्दा प्लस कन्ट्रीमा भइसक्यो। कति राम्रो हो हेर्नुहोस् त। अब राम्रो नहुँदाखेरि कहाँ जान्थ्यो? मलेसियामा स्टार्ट भएको थिए, मलेसियामा हुन्थ्यो, कुनै पनि देशमा जान्थेन। तर आज यहाँको प्रडक्ट एकदमै राम्रो छ, एकदमै यहाँको पोजिटिभ थिङ्किङले काम गर्दै हुनुहुन्छ। एन्ड के लेखेको छ यहाँ अरू यो ब्लू कलरमा जुन हामीहरूको छ भने water the company is the best of growth। आज हेर्नुहोस् ग्रोथ आज 28 वर्षको भित्रमा कति आज एउटा ग्रोथ गर्नुभएछ, हो कि नै? आज हेर्नुहोस् कति राम्रोसित आज हामीहरू उहाँ डक्टर लिमले कहिले पनि भनेको छैन कि तपाईँ डिएक्सनको बारेमा तपाईँ फलो गर्नुहोस्, डिएक्सनको बारेमा सबैजनालाई बताउनुहोस्। हामीहरूले कोही पनि भनेको छैन। तर आज हेर्नुहोस् हामीहरू आफैले आफैले हामीहरू काम गरेर आज यसको एउटा यसको जुन हाम्रो पाइपको बेनिफिट, त्यो बेनिफिट अरूलाई सेयर गर्दाखेरि आज टिम बनेको। सो कुनै पनि यहाँ भनेको छैन। त्यही भएर आज हेर्नुहोस् यो पानीको जुन सतह हामी हेर्दै हुनुहुन्छ भने यो एउटा समुद्रको एउटा लकिर हो कि तपाईँको समुद्रमा दुई बाल्टी चार बाल्टी पानी पनि निकाल्दाखेरि कम्ती हुँदैन है। सो सेम तरिकाले चाहे तपाईँ आज आउनुहोस्, भोलि आउनुहोस्, पर्सि आउनुहोस्, don't worry, डिएक्सनमा एउटै सिस्टम छ। धेरैजनाले भन्नुहुन्छ कि 2015मा, 2013मा, 2010मा जुन मान्छे जोइन गरिसक्यो त्यो मान्छे सफल भई बनिसक्यो, अब हामीहरू जोइन हुन्छ भने कहिले पनि सफल हुनुहुन्न, त्यस्तो छैन। आज तपाईँ जोइन हुनुहुन्छ भने झन् राम्रो छ। किन? किनकि तपाईँको अपलाइन पहिलादेखि नै जोइन हुनुहुन्छ भने उहाँलाई थाहा छ यो डिएक्सनमा अगाडि कसरी बढाउने, डिएक्सनबाट सक्सेस कसरी पाउने उहाँलाई थाहा भइसक्यो। एन्ड त्यो थाहा पाएको, त्यो पाएको बेनिफिट तपाईँले थाहा बताउनुहुन्छ, तपाईँले अगाडि बढाउनुहुन्छ। सो झन् राम्रो छ कि आज हामीहरू जोइन हुनुहुन्छ भने एकदमै राम्रो कुरा हो। एन्ड डिएक्सनको सर्टकटमा हेर्दाखेरि डाक्सन हाम्रो हो, जुनको एकदमै आफ्नो आफमा विश्वासलो मानिरहेछ। हामीहरूको डी मतलब डाइनामिक गतिशील, एक्स मतलब हामीहरूको अति उत्तम, एन मतलब हामीहरूको के छ भने एउटा नेटवर्क, कुनै मान्छे भनिन्छ, कुनै मान्छे सञ्जाल पनि भनिन्छ। सो यो आज हेर्नुहोस् हाम्रो डिएक्सनको लोगोको बारेमा कति राम्रो हाम्रो लोगो छ। सो अब हामीहरू अगाडि बढौँ। गुड मर्निङ डिएक्सन। कुनै काम गर्नुभन्दा अगाडि त्यो कामको बारेमा पूर्ण रूपमा जानकारी हुन जरुरी छ। एकदमै तपाईँ कुन कम्पनीमा जाँदै हुनुहुन्छ, मानौ एउटा हामीहरू एउटा काम गर्नको लागि विदेशमा आएको हो, तर त्यो पासपोर्ट दिँदाखेरि तपाईँलाई सोध्नुभयो कुन काम हो, बिल्डिङ लाइन हो, कुन काम हो, दोकानको हो, कुन काम हो, तपाईँ पहिले नै सोध्नुभयो। सो आज हामीहरू डिएक्सनमा जोइन हुनुहुन्छ भने तपाईँलाई पहिले नै थाहा हुनु पर्यो कि डिएक्सनमा जोइन हुनुहुन्छ भने डिएक्सनको बेनिफिट के छ, डिएक्सनको हामीहरूको कम्पनीको प्रोफाइल के हो, कहिलेदेखि स्टार्ट भएको छ, कहाँसम्म पुगेछ, कति वर्ष यो कम्पनीको भइसक्यो, त्यो तपाईँले थाहा हुनु पर्यो, तपाईँले पुछ्नु पर्यो। थाहा छैन भने आफ्नो जुन तपाईँले जोइन गराइरहेछ भने, जुन तपाईँले जोइन गराइसक्यो भने उहाँलाई तपाईँले सोध्नु पर्यो। सोधेर अनि उहाँले एकदमै पर्फेक्ट तरिकाले जोइन हुनुहोस् एन्ड अगाडि बढ्नुहोस्। आज हेर्दाखेरि एउटा प्रोफाइलको कुरा गर्दाखेरि, गुड मर्निङ डिएक्सन, एउटा प्रोफाइलको कुरा गर्दाखेरि हामीहरूको के छ भने यहाँ हामीहरूको एउटा प्रोफाइलको कुरा गर्दाखेरि यसमा हामीहरूको आज हेर्नुहोस् 1993मा स्टार्ट भएको थियो, आज 2021 चलिरहेछ। कति चलिरहेछ? 2021। यो कम्पनीको कति वर्ष भइसक्यो? तपाईँ चार्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। सो जो जो चार्ट बक्समा हुनुहुन्छ भने तपाईँ चार्ट बक्समा पनि लेख्न सक्नुहुन्छ। यो कम्पनीको कति वर्ष भइसक्यो? आज हेर्नुहोस्, यो कम्पनीको आज हेर्दाखेरि हाम्रो 28 वर्ष भइसक्यो है, 28 वर्ष भइसक्यो। हाम्रो विनोद सरले लेख्नुभयो, सुनिल कुमार सरले लेख्नुभयो। सो आज हेर्नुहोस्, जुन कम्पनीमा हामीहरू जोइन छौँ, जुन कम्पनीमा हामीहरू काम गर्दै हुनुहुन्छ भने 28 वर्ष पुराना कम्पनी हो। आज 28 वर्षमा हेर्दाखेरि हाम्रो कम्पनी कति देशमा गइसक्यो, आज कति प्रगति गरिसक्यो त्यो हेर्नुपर्छ। किनकि आज भोलि धेरै कम्पनी आउँछ जान्छ, त्यसको पछाडि कहिले पनि नलाग्नुहोस्। जुन कम्पनी एकदमै डटेर काम गर्दै हुनुहुन्छ भने, जुन कम्पनीको एकदमै प्रोफाइल राम्रो छ, प्रोडक्ट राम्रो छ, सिस्टम राम्रो छ भने त्यही कम्पनीमा तपाईँ लागेर राम्रोसित काम गर्न थाल्नुहोस्, आउने दिनमा तपाईँ सक्सेस हुनुहुन्छ। सो आज हेर्नुहोस् त्यो कुरा हो। एन्ड अर्को नम्बरमा के छ भने हामीहरू हेर्नुहोस् यहाँ कि अर्को नम्बरमा हामीहरूको यहाँ हामीहरूको कम्पनीको प्रोडक्ट। आज कम्पनीको प्रोडक्ट हेर्दाखेरि यो कम्पनीको प्रोडक्ट कति राम्रो छ, को को प्रोडक्ट युज गर्नुभयो? यो चार्ट बक्समा तपाईँ एस लेखेर पठाउन सक्नुहुन्छ, को को प्रोडक्ट युज गर्नुभयो डिएक्सनको। यो डिएक्सनको प्रोडक्ट यति राम्रो छ, आज हामीहरू सबै प्रोडक्ट युज गर्दै हुनुहुन्छ कतारमा है। अब लेमन जी भयो, ब्ल्याक कफी भयो है, साबुन पेस्ट त गर्नुपर्छ, मासुम पाउडर हो है, स्पाइरुलिना हो है, अनि हामीहरूको मरन्जी जुस भयो, अनि लायन्स मेन भयो। आज कति राम्रो राम्रो प्रडक्ट, कोडिसेप भयो, जुन कि कोडिसेप कति महँगो छ, बाहिर किन्दाखेरि तपाईँ कतिमा लिन सक्नुहुन्छ? कहिले पनि युज गर्नुभएको थियो डिएक्सनमा आउँदाभन्दा पहिले? नै, किनकि त्यो एकदमै महँगो प्रडक्ट हो, 60 लाख रुपियाँ एक केजीको 60 लाख रुपियाँ पर्छ। तर आज हेर्नुहोस् डिएक्सनको मार्फतबाट, आज डिएक्सनको कारणबाट हामीहरू एउटा ब्रान्डेड प्रडक्ट युज गर्दै हुनुहुन्छ, एउटा एकदमै राम्रो प्रडक्ट, राम्रो भन्दा राम्रो प्रडक्ट, अर्ग्यानिक प्रडक्ट हामीहरू युज गर्दै हुनुहुन्छ। सोच्नुहोस् कति भागशाली हामीहरू छौँ कि डिएक्सनका प्रडक्ट युज गर्न एउटा मौका पाएको। सोच्नुहोस् त, यो मान्छेहरू जुन भागशाली हुन्छ नि, त्यही मान्छे मात्रै डिएक्सनको प्रडक्ट युज गर्न पाउनुहुन्छ। जो भागशाली छैन, लकी छैन भने उहाँ डिएक्सनको प्रडक्ट कहिले पनि युज गर्न पाउँदै पाउँदैन। सो आज हेर्नुहोस् डिएक्सनको प्रडक्ट यति राम्रो छ, एकचोटि तपाईँ युज गर्न थाल्नुहोस्, नेक्स्टचोटि तपाईँ आफैले किनेर खानुहुन्छ। आज हेर्नुहोस्, पहिला हामीहरू उहाँले हाम्रो सरोजरले चिनाइदियो डिएक्सनको प्रडक्ट हो, तपाईँ यो प्रडक्ट छ, तपाईँ किनेर खानुहोस्। अब जब हामीहरू प्रडक्ट युज गर्न थाल्यो भने, हामीहरू राम्रो लाग्यो भने अब हामीहरू आफैले पर्चेस गर्छौँ, आफैले अफिसमा आएर लिस्ट बनाएर प्रडक्ट लिन्छु। अहिले फेरि उहाँले सरोज सर कहिले पनि भन्नुभएको छैन, सर तपाईँ प्रडक्ट किन्नुहोस्, तपाईँले प्रडक्ट युज गर्नुपर्छ, किनकि अलरेडी डिएक्सनको प्रडक्ट यति राम्रो छ नि कि यो प्रडक्ट युज गर्दाखेरि मान्छेहरू थाहा हुन्छ यो प्रडक्टको पावर के हो, प्रडक्टको बेनिफिट के पाउनुहुन्छ थाहा भइहाल्छ, त्यही भएर सोध्नुहुन्न। Good morning DXN. अनि अर्को नम्बरमा के छ भने कम्पनी मार्केटिङ प्लान। आज हेर्नुहोस् यो डिएक्सनको कम्पनीको मार्केटिङ प्लान यति राम्रो छ, तपाईँ आज मेहनत गर्दै हुनुहुन्छ डिएक्सनमा है, तपाईँ मेहनत गर्दै हुनुहुन्छ भने डिएक्सनमा एउटा तपाईँ डिएक्सनमा स्टार्जन बन्नुभयो, एउटा रुबी बन्नुभयो, डायमन्ड बन्नुभयो, तपाईँको त्यो पोस्ट एक देशको लागि होइन, तपाईँको आउने पुरै विश्वको लागि यो हाम्रो पोस्ट हो, एन्ड आउने पुस्ता पुस्ताको लागि यो डिएक्सनको पोस्ट हो। जुनसुकै तपाईँ पोस्ट हासिल गर्नुहोस्, आज सरोज कुमार नटुवा त्रिपल डायमन्ड हुनुहुन्छ भने उहाँको छोरा पनि त्रिपल डायमन्ड हो कि कसो? त्यो आज हेर्नुहोस्, त्यही भएर तपाईँ पनि आज कहाँ हुनुहुन्छ, स्टार रुबी हुनुहुन्छ, स्टार्जन हुनुहुन्छ, डायमन्ड हुनुहुन्छ, जे पनि हुनुहुन्छ भने तपाईँको फ्यामिली पनि त्यो पोस्टमा हो, तपाईँको छोरा पनि त्यो पोस्टमा हुनुहुन्छ। सो त्यही भएर आज हेर्नुहोस् यो जेनेरेसन मार्केटिङ प्लान पनि एकदमै राम्रो छ। आज हेर्नुहोस् कति राम्रो छ कि एकजनाको मेहनत गर्नको कारणबाट आज उहाँको जेनेरेसन आउने दिनमा बसेर उहाँले पैसा खानुहुन्छ, बसेर आफ्नो घर, आफ्नो परिवारमा, आफ्नो गाउँ समाजमा बसेर पैसा खान मिल्छ। कति हामीहरूको राम्रो एउटा जेनेरेसन मार्केटिङ प्लान हो। एन्ड अर्को एक नम्बर अझै आउँछ ग्लोबल मार्केट। आज हेर्नुहोस् तपाईँ साउदीमा हो, चाहे दुबईमा हो, चाहे बहराइनमा हो, चाहे कतारमा हो, चाहे तपाईँ नेपालमा हुनुहुन्छ, यो ग्लोबल मार्केट प्लान भनेको के हो? तपाईँ एउटै देशमा बसेर तपाईँ पुरै विश्वको पैसा कमाउन सक्नुहुन्छ, त्यो प्लेटफर्म हो डिएक्सन। आज हेर्नुहोस्, त्यो प्लेटफर्म हो डिएक्सन। आज तपाईँ पैसा कमाउनको लागि एउटा आफ्नो देश छोडेर तपाईँ विदेशमा जानुहुन्छ एउटा खारेम रूपमा काम गर्नको लागि, एक अर्काको जागिर गर्नको लागि। तर जुन देशमा तपाईँ जानुहुन्छ भने त्यही देशको मात्रै तपाईँ पैसा कमाउनुहुन्छ। हामीहरूलाई कतारको पैसा चाहिन्थ्यो भने कतारमा आएको, अहिले कतारको पैसा कमाइरहेछौँ। तर डिएक्सनमा आएर आज 2%को मालिक पनि बनिसक्यो। आज यो संसारमा हाम्रो थुप्रै देशमा आज बिजनेस पनि भइसक्यो। सो आज हेर्नुहोस्, यो डिएक्सनको कारणबाट एकदमै हामीहरूको जीवन पनि परिवर्तन भइरहेछ, स्वास्थ्य पनि एकदमै राम्रो भइरहेछ है। एन्ड पैसाको कुरा गर्दै हुनुहुन्छ भने पैसा जति चाहिन्छ भने त्यति पैसा तपाईँ यो डिएक्सनको मार्फतबाट पाउनुहुन्छ। Good morning DXN. अब हेर्नुहोस्, कम्पनीको प्रोफाइल जुन हाम्रो छ, वान टोटल कम्पनी आफैले उत्पादन गर्छ, आफ्नो जमिनमा उहाँले डिएक्सनको प्रोडक्ट उत्पादन गर्छ है, आफ्नो कम्पनीमै बनाउँछ, प्याकिङ पनि आफैले गर्छ, डिस्ट्रिब्युटरसम्म पनि आफैले पुगाउँछ। त्यसमा बिचमा कोही पनि इन्जिनियर, कोही पनि फोरम्यान, कुनै पनि सेल्सम्यान छँदै छैन। तपाईँको मात्रै फ्याक्ट्रीदेखि अफिससम्म पुगाउने डाक्टर लिम एक्लै गर्नुहुन्छ। त्यही भएर यसमा डिस्ट्रिब्युटर हामीहरूको डाइरेक्ट सेलिङको यो अवार्ड पनि पाउनु भएको थियो मिडल इस्टबाट हामीहरूको यो 2011मा कि यो डिएक्सन जुन हाम्रो छ डाइरेक्ट सेलिङ यो मिडल इस्टमा नम्बर 1 कम्पनी छ, 2011मा पाउनुभयो हो। सो आज हेर्नुहोस्, यो जुन कम्पनीमा हामीहरू काम गर्दै हुनुहुन्छ भने फ्याक्ट्रीदेखि डाइरेक्ट कन्ज्युमरसम्म पुग्छ, फ्याक्ट्रीदेखि डाइरेक्ट डिस्ट्रिब्युटरसम्म पुग्छ। कति राम्रो प्रोडक्ट, कति राम्रो कम्पनी छ। तपाईँ बाहिरको प्रोडक्ट युज गर्दै हुनुहुन्छ भने त्यो बाहिरको प्रोडक्ट के हुन्छ, त्यसमा धेरै फोरम्यान, सेल्सम्यान, इन्जिनियर, चार्टर्ड एकाउन्टेन्ट धेरैजना थुप्रैजना हुन्छ। तपाईँको 10 रुपियाँको, तपाईँको 10 रुपियाँ नेपालीको प्रोडक्ट कन्ज्युमरसम्म पुग्नको लागि, डिस्ट्रिब्युटरसम्म पुग्नको लागि 100 रियाल हुन्छ, 100 रुपियाँ हुन्छ नेपाली, 100 रुपियाँ। हेर्नुहोस्, 10 रुपियाँको प्रोडक्ट तपाईँसम्म पुग्नको लागि 100 रुपियाँ तिर्नुपर्छ। तर डिएक्सनको प्रोडक्ट यस्तो छ कि तपाईँ 19 रियालको टुथपेस्ट एउटा किन्नुहुन्छ भने मलेसियामा, कतारमा पनि तपाईँको 19 रियालमा पाउँदै हुनुहुन्छ है। तपाईँ मलेसियामा जुन हाम्रो नेपालको टुथपेस्टको प्राइस हेर्दाखेरि 630 रुपियाँ छ भने सेम प्राइस तपाईँ त्यहीँ पाउनुहुन्छ हाम्रो मलेसियामा। सो यो कुरा आज हामीहरू ध्यान दियौँ कि वान टोटल कम्पनी भनेको हामीहरूको उत्पादन गर्ने, डिस्ट्रिब्युटर पुगाउने काम डाइरेक्ट आफैले हाम्रो डिएक्सन गर्दैछ। सो गुड मर्निङ डिएक्सन। अब यहाँ के लेखेको छ भने master key to become a millionaire. अब के यहाँ अरू के छ भने बी आ मिनी डिएक्सन, हामीहरू डिएक्सन गर्दै हुनुहुन्छ, यस राइट। सो अब डिएक्सन गर्दै हुनुहुन्छ भने you are DXN, तपाईँ डिएक्सनमा के तपाईँ डिएक्सन हुनुहुन्छ? तपाईँले डिएक्सन यहाँ लेख्नुपर्छ, दिलमा लेख्नुपर्छ कि डिएक्सन दिलमा लेख्नुपर्छ। तपाईँ दिलमा यो भित्र जहिलेसम्म बसाउनुहुन्न तहिलेसम्म तपाईँ सफल हुनुहुन्न। त्यही भएर हामीहरूलाई डिएक्सनमा तपाईँ सफल हुनको लागि दिल एन्ड दिमागमा बसाएर एनी टाइम 24 आवर्स तपाईँको डिएक्सनको बारेमा ख्याल हुनु पर्यो, डिएक्सनको बारेमा अध्ययन गर्नु पर्यो कि म डिएक्सनमा कसरी सफल हुने। फेरि के लेखेको छ, डिएक्सन is you. DXN हाम्रो स्पोन्सरको बिजनेस होइन साथीहरू, कसको बिजनेस हो यहाँ? डिएक्सन कसको बिजनेस हो? तपाईँ च्याट बक्समा लेखेर पठाउन सक्नुहुन्छ। म यहाँ च्याट बक्स पढ्दैछु है। Good morning DXN. DXN business कसको बिजनेस हो? यो आफ्नो बिजनेस हो, पर्सनल हामीहरूको बिजनेस हो। पिपी लेखेर पठाउनुहुन्छ है, पर्सनल। सो यो पर्सनल हाम्रो बिजनेस हो, किनकि आज हेर्नुहोस्, सरोज सरले मलाई जोइन गराउनु भयो, त्यति बेला म मेम्बर थिएँ, सरोज सर त्यति बेला स्टार डायमन्ड थियो। जब म जोइन भएको थियो त्यति बेला सरोज सरले एउटा डिएक्सनमा भर्खरै डायमन्ड बनेको थिए है। तर उहाँले जोइन गराउनु भयो, राम्रोसित बुझाउनु भयो, राम्रोसित उहाँले डिएक्सनको प्लानिङ दिनुभयो। त्यो प्लानिङको अनुसार हामीहरू काम गरेर अगाडि बढेको हो। तर आज हेर्नुहोस्, उहाँको भनाइ, उहाँको राय सल्लाहको कारणबाट आज डिएक्सनमा एउटा डायमन्ड बन्यो। जति पनि इन्कम आइरहेछ डिएक्सनबाट, 1 रुपियाँ पनि डिएक्सनमा सरोज सर डिएक्सनबाट जुन आइरहेछ पैसा, त्यो 1 रुपियाँ पनि म सरोज सरलाई दिँदै दिँदैन। कसको बिजनेस हो? कसको लागि गर्नुभयो? आफ्नो लागि, पर्सनल तपाईँको। कसको लागि हो? पर्सनल तपाईँको हो। पहिला यो मेरो बिजनेस हो, फेरि तपाईँको हो। अब जो जो यहाँ जोइन हुनुहुन्छ भने पहिला यो मेरो बिजनेस हो।
कसको बिजनेस हो? मेरो बिजनेस हो यो। फेरि हाम्रो डाउनलाइन हाम्रो बिजनेस पार्टनरलाई हो। सो यो कुरा आज हामीहरू हो कि यहाँ हेर्नुहोस् कि जुन तपाईँ डिएक्सनमा जोइन हुनुहुन्छ भने तपाईँको पर्सनल बिजनेस हो। जति गर्नुहुन्छ भने तपाईँको लागि, तपाईँको स्पोन्सरको लागि होइन। भोलिको दिनमा तपाईँको 5000 रियाल हुन्छ भने सायद 5 रुपियाँ पनि दिनुहुन्न सरोज सरलाई अथवा अमिताभ जयसवाललाई। के कसो? किनकि आज डिएक्सन भनेको हाम्रो पर्सनल बिजनेस हो। सो त्यही भएर हामीहरू ढुक्क भएर तपाईँहरू डिएक्सन गर्न थाल्नुहोस्। आउने दिनमा सफल हुँदाखेरि नि तपाईँले गर्व लाग्छ, वाह अमिताभ सरले के भन्नुभएको थियो, सरोज सरले के भन्नुभएको थियो, आज उहाँको भनाइ उहाँको अनुसारबाट काम गर्न थाल्यो, आज यहाँसम्म पुग्यो। साँच्चै नै उहाँ भन्नुभएको थियो कि डिएक्सन मेरो लागि हो। सो त्यही भएर तपाईँहरू ढुक्क भएर डिएक्सन गर्नुहोस्, आफ्नो लागि बिजनेस हो सर, यो कसैको बिजनेस होइन। सो यहाँ के लेखेछ भने you need to duplicate DXN culture. अब हामीहरू एउटा डिएक्सनमा मिलियनियर बन्नको लागि के गर्नुपर्छ, के लेखेछ तल? Good morning DXN. You need to duplicate DXN culture. डिएक्सनको बारेमा A to Z जति छ भने डिएक्सनको बारेमा तपाईँले डुप्लिकेट गर्नुपर्छ, डुप्लिकेसन गर्नुपर्छ। डिएक्सनको प्लानिङ, डिएक्सनको सिस्टम, डिएक्सनको प्रोडक्ट, डिएक्सनको प्रोफाइल, यो सबै आफ्नो दिल एन्ड दिमागमा बसाउनु पर्छ। त्यो बसाएको कुराहरू एक अर्कालाई सेयर गर्नुपर्छ। आज त्यही हो, आज मान्छेहरू जुन सही व्यक्तिको डुप्लिकेट गर्नुभयो त्यो मान्छे सही बनिसक्यो, जुन मान्छे बेकारको डुप्लिकेसन गर्नुभयो, बेकार मान्छेको डुप्लिकेसन गर्नुभयो, त्यो मान्छे बेकार नै भइसक्यो। सो आज हामीहरू एकदमै राम्रो प्लेटफर्ममा हुनुहुन्छ भने तपाईँ एकदमै डुप्लिकेट जुन छ भने राम्रोसित डिएक्सनको बारेमा गर्नुहोस्। आउने दिनमा तपाईँ एकदमै जुन तपाईँको चाहना छ एकदमै पक्कै पनि पाउनुहुन्छ। एन्ड गुड मर्निङ डिएक्सन। अब हेर्नुहोस् हामीहरू एउटा अगाडि बढ्नको लागि अझै के छ भने मार्केटिङ प्लान पनि थोरै यहाँ आयो। अब तपाईँ जोइन हुँदाखेरि 100 पोइन्ट, कतारको 100, नेपालको 1200, इन्डियाको 1000 पोइन्ट है। सो यो पिभी भनेको पोइन्ट भइलो भयो तपाईँको, यो हजुरलाई थाहा छ। गुड मर्निङ डिएक्सन। अब के छ भने यहाँ, अब के छ यहाँ हामीहरूको कि जब तपाईँ 100 पिभी गर्नुभएको थियो भने तपाईँको 100 पिभी पर्सनल भयो, फेरि फ्रेन्डलाई तपाईँले जोइन गराउनु भयो, तपाईँको 100 पिभी प्लस भयो, उहाँको पिभी पनि पर्सनल आयो, तपाईँमा पनि 100 पिभी प्लस भयो। अब त उहाँले तपाईँको फ्रेन्डले आफ्नो रुमको साथीलाई जोइन गराउनु भयो, रुम पार्टनरलाई जोइन गराउनु भयो। अब उहाँको पिभी पर्सनल उहाँको पार्टनरमा आयो एन्ड उहाँदेखि तपाईँको एउटा फ्रेन्डमा गयो है। अब उहाँदेखि उहाँको फ्रेन्डमा, तपाईँको फ्रेन्डमा गयो। अब फ्रेन्डबाट तपाईँको कहाँ आयो? यहाँ आयो। तपाईँको टोटल पिभी कति भयो? 300 पिभी भयो। अझ हेर्नुहोस्, तपाईँ एकजनालाई जोइन गराउनु भएछ भने तपाईँको मुनि अब जतिजना यहाँ काम गर्दै हुनुहुन्छ भने यो तपाईँको डाइरेक्ट उहाँको पर्सनल त हुन्छ, तर यहाँको पिभीकोबाट तपाईँमा पनि यो प्लस हुन्छ, यो तपाईँकोमा यहाँ पनि प्लस हुन्छ। सो आज हेर्नुहोस्, डिएक्सन मार्केटिङ प्लान यति राम्रो छ, एकजना चाहे तपाईँको 1000 जना मुनि हुनुहुन्छ भने 100 पिभी गर्दाखेरि तपाईँले पनि 100 पिभी प्लस हुन्छ, 1 पिभी गर्दाखेरि तपाईँको मुनि 1 पिभी पनि तपाईँको प्लस हुन्छ। सो यो कुरा आज हामीहरू ध्यान दियौँ कि डिएक्सनको मार्केटिङ प्लान कति राम्रो हो। एन्ड धेरैजनाको यो पिभीलाई भ्यालु गर्दैन हो, किनकि आज हेर्नुहोस्, जसको बोनस 100 रियाल छ, जसको बोनस 500 रियाल छ, जसको बोनस 1000 रियाल छ भने कतारदेखि गल्फदेखि उहाँले भन्नुहोस् 99 पिभी गर्नको लागि बोनस आउँछ? आउँदैन। नेपालको बोनस तपाईँको 10,000 रुपियाँ छ, तपाईँ 1199 पिभी गर्नुहोस्, बोनस आउँछ? आउँदै आउँदैन। एक पिभीको पनि भ्यालु हुन्छ। Power of DXN system, यो एउटा सिस्टमबाट चलिरहेछ। सिस्टम नहुँदाखेरि डिएक्सन कहिले आयो कहिले गयो केही पनि थाहा हुँदैन। तर आज हेर्नुहोस्, डिएक्सनको सिस्टमको कारणबाट आज हाम्रो डिएक्सन एउटा वर्ल्ड वाइडमा चम्किँदैछ, आज ग्रोथ गर्दैछ। त्यही भएर आज हामीहरू यो राम्रोसित मार्केटिङ प्लान पनि बुझ्नुहोस् कि एउटा हाम्रो एकदमै बेस्ट मार्केटिङ प्लान हो। तपाईँ ढुक्क भएर जहाँदेखि जोइन गराउनुहोस्, तपाईँको बोनस आउन थाल्छ। गुड मर्निङ डिएक्सन। अब के छ भने यहाँ हामीहरूको के लेखेछ, धेरैजना असफल किन हुन्छ? योजना सबै बनाउँछन् अनि योजना अनुसार काम गर्दैन।
सबैजनालाई त्यो चाहना छ डिएक्सनमा 5000 रियाल कमाउनको लागि, डिएक्सनमा 1 लाख रुपियाँ कमाउनको लागि है। तर उहाँले त्यो अनुसार कामै गर्दैन। के हो? कामै गर्दैन, त्यो अनुसार उहाँले कामै गर्दैन। अब हेर्नुहोस्, तपाईँ मात्रै योजना बनाउनु भयो, योजना बनाएर मात्रै काम हुन्छ? हुँदैन। त्यसको अनुसार तपाईँले काम पनि गर्नुपर्छ। जहिलेसम्म तपाईँ काम गर्नुहुन्न तहिलेसम्म तपाईँको जुन कार्य छ, जुन तपाईँको ड्रिम छ, तपाईँको यो सफल हुँदै हुँदैन। त्यही भएर तपाईँ असफल हुनुहुन्छ। सो त्यही भएर हामीहरूलाई एउटा जब योजना बनाउनुहुन्छ भने एकदमै राम्रोसित काम गर्न थाल्नुहोस्, कसैको कुरा नसुन्नुहोस्। एउटा नेगेटिभिटी जुन छ भने हामीहरूले यो बाहिर निकाल्नुहोस्, बाहिर फाल्नुहोस्। पोजिटिभ थिङ्किङलाई भित्र बसाएर राम्रोसित तपाईँ काम गर्न थाल्नुहोस्। एन्ड पोजिटिभ थिङ्किङ तपाईँले कहाँबाट आउँछ? जबसम्म तपाईँ डिएक्सनको लिडरसम्म बस्नुहुन्छ, उहाँको सित डिएक्सनको एउटा बेस्ट लिडर जो हुनुहुन्छ भने उहाँसँग तपाईँ कुरा गर्नुहुन्छ, उहाँसँग एउटा क्लोजमा भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको एउटा सकारात्मक सोच आउँछ, अनुशासनमा तपाईँ काम गर्नुहुन्छ, राम्रोसित काम गरेर फेरि तपाईँ एउटा डिएक्सनमा सफल व्यक्ति बन्नुहुन्छ। त्यही भएर हामीहरूलाई एकदमै सफल व्यक्तिको साथ चुन्नु पर्यो, उहाँको भनाइको अनुसारहरूलाई हामीहरूले काम गरेर अगाडि बढ्नु पर्यो। गुड मर्निङ डिएक्सन। अब यहाँ के छ भने के लेखेछ? Follow the system. अब धेरैजनाले डिएक्सनमा जोइन भइसक्यो, तर डिएक्सनको सिस्टमै फलो गर्दैन। किन? अब डिएक्सनको सिस्टम तपाईँ फलो गर्नुहुन्न भने कसरी सफल हुनुहुन्छ? तपाईँको स्पोन्सर के भन्दै हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ? उहाँले अर्को भनिरहेछ, डिएक्सनको सिस्टम तपाईँले भन्दै भन्दै हुनुहुन्छ, तपाईँ उहाँको कुरा कहिले पनि सुन्नुहुन्न, त्यही भएर तपाईँ असफल हुनुहुन्छ। तपाईँको स्पोन्सर, तपाईँको लिडर, तपाईँको ग्रेट स्पोन्सर, ग्रेट अपलाइन तपाईँको एउटा बारेमा राम्रोको एउटा तपाईँको फ्युचरको बारेमा सोचिरहेछ, एउटा राम्रो फ्युचर प्लानिङ गर्दै हुनुहुन्छ, तर तपाईँ त्यो सिस्टममा तपाईँ काम गर्नुहुन्न, त्यही भएर तपाईँ असफल हुनुहुन्छ। सो तपाईँले एउटा के कुरा मान्नुहोस्, तपाईँलाई एउटा आफ्नो अपलाइन, आफ्नो एउटा जुन तपाईँको लिडर छ भने, जुन तपाईँको एउटा सफल व्यक्ति भनिसक्यो भने, जुन उहाँले भनिरहेछ भने उहाँको अनुसार तपाईँ काम गर्न थाल्नुहोस्, आउने दिनमा तपाईँ सफल बन्नुहुन्छ। गुड मर्निङ डिएक्सन। अब यहाँ के छ भने good morning DXN, time to time plan है। कृष्ण सर भोइस आफ्नो बन्द गर्नुहोस्।
हजुर, ठिक छ।
So good morning DXN, time भयो के?
छैन।
खोइ त तपाईँ भोइस खोल्नुभयो फेरि। ल गुड मर्निङ डिएक्सन। यहाँ के छ भने टाइम टु टाइम हामीहरूलाई के गर्नुपर्छ? प्लान गर्नुपर्छ। अब हेर्नुहोस्, यो जुन हामीहरूको टाइम खेर गइरहेछ भने के फिर्ता आउँछ? आउँछ फिर्ता? कहिले पनि जीवनमा आउँदै आउँदैन। अझ हेर्नुहोस्, त्यही भएर हामीहरूलाई अहिले टाइम जुन तपाईँ पाउनु भएको छ भने यो टाइमको अनुसार हामीहरूलाई काम गरेर अगाडि बढ्नुपर्छ। आज तपाईँ टाइमको भ्यालु गर्नुहुन्न भने आउने दिनमा तपाईँको टाइम कहिले पनि भ्यालु गर्दैन। त्यही भएर जुन समय आज एक एक मिनट, एक एक घन्टा, एक एक दिन जुन गइरहेछ नि, त्यो कहिले पनि फिर्ता आउँदै आउँदैन। त्यही भएर हामीहरू एउटा टाइमको अनुसार काम गरेर अगाडि बढ्नुहोस्। Good morning DXN. अब यहाँ के छ भने एउटा डेली एक्टिभिटी हुनु पर्यो। के हुनु पर्यो? एउटा प्रति एक दिन तपाईँले डेली एक्टिभिटी हुनु पर्यो। हाम्रो टिममा आज कतिजना जोइन भयो, आज कति पिबी भयो है, कतिजनाले आज डिएक्सनको प्लानिङमा दिइसक्यो है, उहाँले एउटा तपाईँ एउटा नोटबुक बनाउनु पर्छ। तपाईँले एउटा नोटबुक बनाउनु पर्छ एन्ड तपाईँको डेली गरेको कामलाई त्यो त्यसमा सार्नको लागि, टिप्नको लागि तपाईँ टिपेर राख्नुहोस् एन्ड त्यो अनुसार तपाईँले काम गर्नुहोस्। आउने दिनमा तपाईँको चाँडै नै बिजनेस अगाडि बढ्छ। एन्ड त्यसको अनुसार हामीहरूले के गर्नुपर्छ? एक्सनमा काम गर्नुपर्छ है। डेली तपाईँ रुमबाट बाहिर निकाल्नुहुन्छ भने ठिक छ, तर एक्सनको अनुसार तपाईँको जुन काम गर्दै हुनुहुन्छ नि, त्यो कामको तपाईँको एक्सनबाट गर्नुपर्छ। यो होइन गर्दै जानुहोस् भनिन्छ नि, पानी चलाउँदै हुनुहुन्छ, चाहे मुरैमा जा चाहे गाजरमा जानुहोस्, त्यो उहाँलाई केही पनि फरक पर्दैन, मात्रै पानी निकाल्ने उहाँलाई त्यो छ। तर हामीहरूलाई एउटा डिएक्सनमा राम्रो व्यक्ति हुनुहुन्छ, राम्रो एउटा प्लेटफर्म हुनुहुन्छ, एउटा हामीहरू सक्सेसफुल व्यक्ति हुनुहुन्छ भने एउटा एक्सनको अनुसार हामीहरूलाई काम गरेर अगाडि बढ्नुपर्छ। किनकि आज हेर्नुहोस्, डिएक्सनमा एक्सन नगरिकन कहिले पनि तपाईँ अगाडि बढ्नुहुन्न। एक्सन लिनुपर्छ, एक्सनबाट तपाईँले काम गर्नुपर्छ। एन्ड काम गरेको तपाईँको प्रति एक दिन कति घाटा भयो, कति नोक्सान भयो, कति फाइदा भयो, त्यो तपाईँले लेखेर राख्नुपर्छ। जहिलेसम्म तपाईँ लेख्नुहुन्न भने तहिलेसम्म तपाईँको केही पनि हुँदैन। एक्सनको अनुसार काम गर्नुहोस्, लेख्न स्टार्ट गर्नुहोस्। गुड मर्निङ डिएक्सन। अब हामीहरू एकदमै लास्टमा आइसक्यो। अझै तपाईँहरूलाई अझ हेर्नुहोस्, म हेर्दैछु हामीहरूको टिममा समथिङ 175 जना एक महिनामा जोइन हुन्छन् है। समथिङ 180 185 जना एक महिनामा जोइन हुन्छ। तर त्यो 180 जना कहाँ गयो केही पनि थाहा हुँदैन। गुड मर्निङ डिएक्सन। गल्ती कसको छ, समस्या कसको छ? आज जतिजना यहाँ अब हुनुहुन्छ, स्टार जेन चाहे स्टार रुबी चाहे डायमन्ड, जो पनि यहाँ हुनुहुन्छ, तपाईँको मुनि 10 जना हुनुहुन्छ भने यो तपाईँको एउटा जिम्मेदारी हुनु पर्यो। तपाईँको टिममा कतिजना जोइन गराउनु भयो, कतिजना जोइन भइसक्यो, तपाईँले एउटा लिस्ट निकाल्नुपर्छ, लिस्ट बनाउनु पर्छ। एउटा मात्र डिस्ट्रिब्युटरको तपाईँ नोटबुक बनाउनुहोस्, त्यसमा अरू केही पनि नलेख्नुहोस्। उहाँको नाम, उहाँको डिएक्सन आइडी नम्बर, उहाँको मोबाइल नम्बर, उहाँको एड्रेस हुनु पर्यो। तपाईँको यो महिनामा कतिजना जोइन भएको छ? तर हामीहरू धेरै नै गल्ती गरिरहेछ, धेरै गल्ती गरिरहेछ। ए जोइन भइसक्यो छोडिदिनु छोडिदिनु मात्रै जोइन गराएर हुँदैन साथीहरू। त्यो जोइन गराउनु भयो ठिक छ, तर उहाँलाई कसरी अगाडि बढाउनु त्यो तपाईँको जिम्मेदारी हो। उहाँले फलो अप गर्ने तपाईँको जिम्मेदारी हो। प्रति एक दिन कुरा गर्नको लागि तपाईँको जिम्मेदारी हो। आज हेर्नुहोस्, जब तपाईँ लिस्टै बनाउँदैन भने यो महिनामा तपाईँको 180 जना जोइन भइसक्यो भने अर्को महिनामा पनि 180 जना जोइन हुनुहुन्छ। तर त्यो जुन पहिले नै काम हुन्थ्यो भने आज पनि त्यही काम भइरहेछ। जो गएको महिना मरेको महिनामा जुन तपाईँको काम भएको थियो, यो महिनामा पनि सेम त्यही काम छ। मान्छे त बढिसके तर काम बढेको छैन। त्यही भएर हामीहरूलाई यहाँ लिस्ट बनाउनु पर्यो, नेम लिस्ट, लिस्ट बनाएर तपाईँले एउटा काम गर्नु पर्यो। तपाईँको यो महिनामा कतिजना जोइन भयो है। एन्ड म यो पनि भन्न चाहन्छु सबैजनालाई, गुड मर्निङ डिएक्सन, चाहे नेपालमा हुनुहुन्छ, चाहे तपाईँ जुनसुकै मेरो टिमबाट हुनुहुन्छ, जुनसुकै कन्ट्रीमा हुनुहुन्छ भने आजदेखि नै तपाईँहरू एउटा लिस्ट बनाउनुहोस्। आजदेखि नै तपाईँ आफ्नो टिममा कतिजना हुनुहुन्छ, तपाईँको मुनि एक्टिभ हुनुहुन्छ, उहाँको नाम, उहाँको मोबाइल नम्बर लेखेर राख्नुहोस्। अनि यो महिनामा कतिजना तपाईँको टिममा जोइन भइसक्यो, उहाँको नाम, उहाँको मोबाइल नम्बर लेखेर मलाई सेन्ड गर्नुहोस् मेरो वाट्सएपमा। सबैजनालाई म भन्दैछु, एकजनालाई होइन, सबैजनालाई उहाँको नाम, उहाँको मोबाइल नम्बर, उहाँको एड्रेस लेखेर तपाईँले मेरो वाट्सएपमा सेन्ड गर्नुहोस्। एन्ड जसको मुनि 10 जना पनि हुनुहुन्छ नि, जसको मुनि 500 जना हुनुहुन्छ, जसको मुनि 600 जना हुनुहुन्छ, सबैजनालाई यो काम गर्न थाल्नुहोस्। तपाईँ धेरै नभएर मात्र 3 महिना तपाईँ लेख्न थाल्नुहोस्। एन्ड त्यही लेखेको उहाँको नाम, उहाँको नम्बर प्रति एक दिन फलो गर्नुहोस्। 3 महिनापछि हेर्नुहोस् तपाईँको बिजनेस कहाँ जान्छ। तर हामीहरू गर्नुहुन्न, कहिले पनि गर्दैन। मात्रै होम मिटिङ, मात्रै मिटिङ, मात्रै जुम मिटिङ, मात्रै जुम मिटिङ। त्यो जुम मिटिङबाट के हुन्छ? मात्रै मान्छेहरू तपाईँको एउटा जुन छ नि उहाँको माइन्ड सेट हुन्छ, तर तपाईँको काम कहिले पनि बढ्दै बढ्दैन। काम बढ्नको लागि के गर्नुपर्छ? होम मिटिङ गर्नुपर्छ। अब मानौ तपाईँ होम मिटिङ गर्दै हुनुहुन्छ भने एकजनाको लागि भेट्नको लागि जानुभएको छ भने तपाईँको बाटोमा धेरैजना भेटाउनुहुन्छ, 2 जना, 4 जना, 10 जना भेटाउनुहुन्छ। जसलाई तपाईँ भेट्न जानु भएको छ भने त्यही रुममा सायद अर्को पनि मान्छे छ। तपाईँ कुरा गर्दै हुनुहुन्छ भने तपाईँको कुरा सुनेर जो मान्छेको लागि तपाईँ जानुभएको थियो भने त्यो मान्छे जोइन हुँदैन, तर अर्को मान्छेलाई राम्रो लाग्छ भने त्यो मान्छे पक्कै पनि जोइन हुन्छ। हेर्नुहोस्, होम मिटिङको फाइदा हामीहरूको धेरै छ, तर हामीहरू कहिले पनि होम मिटिङ गर्दै गर्दैन। एउटा नयाँ दुलहिन बनेर हामीहरू रुममा बसेको, रुममा बसेर केही पनि हुँदैन। दुलहिन बनेर के हुन्छ? नयाँ नयाँ दुलहिन बनेर के हुन्छ? केही पनि हुँदैन। त्यही भएर हामीहरूलाई होम मिटिङ प्रति एक दिन गर्नुपर्छ, रुम प्रति एक दिन छोड्नुपर्छ। जहिलेसम्म तपाईँ रुम छोड्नुहुन्न भने जीवनमा कहिले पनि तपाईँ अगाडि बढ्न सक्दैन। त्यही भएर हामीहरूलाई आजदेखि नै होम मिटिङ गर्न थाल्नुहोस्।
जुम मिटिङ त तपाईँ जहाँ पनि भएर गर्न मिल्छ, किन प्रत्येक दिन जुम मिटिङ गर्नु पर्यो? हप्तामा 2 दिन, 3 दिन गरिसक्यो भने एकदमै राम्रो छ, मात्र 2 देखि 3 दिन। त्यही भएर आज हेर्नुहोस्, म यो जुम मिटिङ अहिले म कमलेश सरलाई दिइसक्यो, किनकि आज उहाँको बाहिर निकाल्ने प्रब्लम छ, समस्या छ, त्यही भएर उहाँले फेरि हुनुहुन्छ, फेरि उहाँलाई म दिइसक्यो, अहिले उहाँले कन्टिन्यू गर्दै हुनुहुन्छ। म फेरि भइसक्यो, अब म फेरि भएपछि म होम मिटिङ गर्छु, साथीहरूलाई भेट्छु, अरूलाई बताउँछु है। सो त्यही भएर हामीहरूलाई प्रत्येक दिन होम मिटिङ गर्नुपर्छ। यो तपाईँले सायद नराम्रो लाग्न सक्छ, तर सत्य नै त्यही हो, सत्य नै त्यही हो। त्यहीदेखि नै आज हामीहरू सफल बन्न चाहनुहुन्छ भने यहीँदेखि तपाईँ एउटा सफल बन्न सक्नुहुन्छ, त्यही हो। सो the plan, जहिलेसम्म तपाईँ डिएक्सनको बारेमा, डिएक्सनको प्लानिङ कसैलाई बुझाउनु हुनुहुन्न भने तहिलेसम्म तपाईँको सिस्टममा कुनै पनि मान्छे जोइन हुँदै हुँदैन। एउटा तपाईँले एउटा कन्भिन्स गराउने तरिका तपाईँको साथमा हुनु पर्यो, तपाईँको नलेज हुनु पर्यो डिएक्सनको बारेमा एकदमै। सो the plan भनेको यो होइन कि जे पनि आयो त्यही बताइदिने, त्यही बुझाइदिने, त्यो होइन। एउटा राइट फलो डिएक्सन सिस्टम, तपाईँको राम्रो जुन डिएक्सनको एकदमै राइट छ भने त्यही फलो गर्नुपर्छ। तपाईँ के बेनिफिट पाउनुभयो डिएक्सनमा, त्यही बेनिफिटको बारेमा बताउनु पर्छ। तपाईँले डिएक्सनको प्रोडक्ट जुन युज गर्नुभयो, जुन फाइदा तपाईँ पाउनुभयो, त्यही फाइदाको बारेमा बुझाउनुहोस्। तपाईँले थाहा छैन भने तपाईँको स्पोन्सरको, तपाईँको लिडरको नम्बर दिनुहोस्, उहाँले मजाले फोन गरेर उहाँले बुझाइदिनुहुन्छ। आज हेर्नुहोस्, धेरैजनाले आज साउदीमा, दुबई, बहराइन, नेपाल, इन्डियामा हुनुहुन्छ है। आज धेरैजनालाई चाहिँ मेरो टिममा कतिजना लिडर हुनुहुन्छ, आज उहाँले आफैले फोन गरेर बुझाउँदै हुनुहुन्छ नम्बर दिएपछि। सो हामीहरू त्यहीमा भन्न चाहन्छु, तपाईँले थाहा छैन भने राम्रोसित बुझ्नुहोस् एन्ड उहाँको नम्बर तपाईँ अपलाइनलाई दिनुहोस्, उहाँले मजाले बुझाउनुहुन्छ। एन्ड अब यहाँ फलोअप एकदमै मजाले फलोअप गर्नुपर्छ, हामीहरूको तालिम लिनुपर्छ। आज हेर्नुहोस्, हिजो हाम्रो प्रोग्राम भएको थियो है, हिजो हाम्रो सुनसरीमा प्रोग्राम भएको थियो। यो तपाईँको होम, यो तालिममा जानुपर्छ, यो मिटिङमा तपाईँले जानुपर्छ। जहिलेसम्म तपाईँ मिटिङमा जानुहुन्न तहिलेसम्म तपाईँ एउटा भित्रदेखि एनर्जी आउँदैन, भित्रदेखि एक्साइट हुनुहुन्न। त्यही भएर हामीहरूलाई तालिममा जानुपर्छ, होम मिटिङ गर्नुपर्छ, प्लानिङ एकदमै राम्रोसित बुझाउनुपर्छ। एन्ड यहाँ के लेखेछ भने योजना अनुसार काम कार्य गर्नुहोस्। योजना, तपाईँको जुन योजना बनाउनु भएछ भने त्यो एकदमै योजनाको अनुसार काम गर्नुहोस्। तपाईँको लक्ष्य के हो, तपाईँको सपना के हो, आउने 3 वर्ष 5 वर्षको भित्रमा तपाईँ के बन्न चाहनुहुन्छ, त्यो जुन योजना बनाउनु भएछ भने त्यो हामीहरूको योजना अनुसार काम गर्नुपर्छ। एन्ड त्यो कामलाई अगाडि बढाएर तपाईँ एकदमै ढुक्क भएर काम गर्न थाल्नुहोस्, आउने दिनमा तपाईँ सफल बन्नुहुन्छ। तर यो 4वटा 5वटा जुन हाम्रो पोइन्ट छ नि, यो माथिको नेम लिस्ट कहिले पनि तपाईँ नबिर्सनुहोस्। प्रत्येक महिनाको जतिजना तपाईँको बिजनेस पार्टनर जोइन हुनुहुन्छ भने नाम लेखेर आफ्नो अपलाइनलाई सेन्ड गर्नुहोस्, मेरो वाट्सएपमा सेन्ड गर्नुहोस्, म उहाँलाई फलो गर्छु। यो नेम लिस्ट जुन छ भने तपाईँ यो नबिर्सनुहोस्, लेखेर राख्नुहोस्। यो महिनामा जतिजनाको बिजनेस पार्टनर कति कति जोइन भएको छ भने त्यो सबैजनाको नाम, उहाँको मोबाइल नम्बर, उहाँको एड्रेस लेखेर मेरो वाट्सएपमा सेन्ड गर्नुहोस्। मेरो वाट्सएप नम्बर यही छ, तपाईँहरू टिप्न सक्नुहुन्छ है। Good morning DXN. So आज यो तपाईँ गर्नुहुन्न भने जीवनमा कहिले पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। त्यही भएर यो हामीहरूलाई गर्नुपर्छ। And thank you so much. धेरै धेरै धन्यवाद दिन चाहे हाम्रो कृष्ण सरलाई लगायत यो पार्टिसिपेन्ट जतिजना हाम्रो यसमा हुनुहुन्छ भने सबैजनालाई म धेरै धेरै धन्यवाद दिँदै मेरो यही शुभकामना छ कि छिटोभन्दा छिटै तपाईँहरू एउटा चाँडै डिएक्सनको जुन लास्ट पोस्ट छ त्यो बन्नुहोस्, राम्रोसित अगाडि बढ्नुहोस्, मेरो यही शुभकामना छ। नमस्ते, good morning DXN, thank you so much, go crown ambassador.
Okay, thank you so much. हाम्रो ग्रेट सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ हामीले बिजनेस ग्रोथहरू कसरी गर्ने, बिजनेसलाई कसरी अगाडि बढाउने होइन, त्यो कुराहरू चाहिँ हामी बिचमा धेरै कुराहरू भनेर जानुपर्छ। सो तपाईँ हामीले सम्पूर्णले अब उहाँको कुरालाई एकदमै ध्यान दिएर सुनेको छौँ होइन, र सो त्यसलाई हामीले अब फलो पनि गर्नु पर्यो है। त्यो अनुसारले यदि जो जोसम्म तपाईँहरूसँग यदि टाइम छ भने, मतलब टाइम त कसैसँग पनि हुँदैन, जसलाई पनि हामी जान्छौँ भेट्न।